अब कानुन विकास कसरी कसरी हुँदै आयो त भन्दाखेरि अलिकति थोरै त्यो कुराहरू भनौँ। तपाईँलाई मैले उता पनि यहाँ हामीले पढ्ने टपिकमा यो ठ्याक्कै काम लाग्ने, तपाईँलाई जस्ट यो अलिकति इन्फर्मेसन होस् भन्ने हिसाबले मात्रै हो। र कहिलेकाहीँ यसरी पनि कानुन के हो भनेर त्यो कानुनको परिभाषा गर्दै भन्ने आउन सक्छ, अथवा तपाईँ कोही सुब्बा तयारी गर्दै साथी हुनुहुन्छ भने उहाँहरूलाई काम लाग्छ भन्ने हिसाबले मात्रै राखेको, ठ्याक्कै हाम्रो टपिकमा यो छैन है। मैले तपाईँलाई अलिकति जानकारी होस् भन्ने हिसाबले मात्रै थोरै यो कुराहरू राखेँ। त्यही भएर हामी यसमा सरस्वती जान्छौँ, धेरै कुराहरू भन्दैनौँ यसमा। अब कानुनको विकास कसरी हुँदै आयो त भन्दाखेरि ग्रिसमा अरस्तुले चाहिँ आदर्श नगर राज्यको परिकल्पना गरेर उनले पछि चाहिँ the politics कृति मार्फत चाहिँ no one above the law भन्ने आदर्श मूल्य उजागर गरे, जसले गर्दाखेरि के हो त कानुनभन्दा माथि चाहिँ कोही पनि हुँदैन भन्ने कुराबाट चाहिँ यो कानुनको बिस्तारै विकास हुँदै आएको छ। त्यस्तै गरी 1215 को जुन 15 को जुन बेलायतको म्याग्ना कार्टा चाहिँ विश्वमा प्रजातान्त्रिक कानुनको पहिलो अभ्यास हो। यो तपाईँहरूलाई मैले बारम्बार भन्दै आइरहेको छु। संविधानवादमा पनि त्यही हो। संविधानवाद, लोकतान्त्रिक मूल्य मान्यता, त्यस पछाडि मानव अधिकार, सुशासन लगायतका विषयहरूमा के हो त यो सबै जोडेर आउने विषयहरू हुन् है। अनि त्यस्तै गरी कानुनको विकासको क्रमका कुरा गर्दाखेरि 1776 विश्वको पहिलो संविधान जुन चाहिँ संविधान विकासको सुरुवात भएको अमेरिकाको संविधान हो, त्यो पनि एउटा कानुनको विकासमा महत्त्वपूर्ण पाटको रूपमा लिइन्छ। त्यस्तै गरी 1825मा कानुनको प्रणेता एबी डाइसीले कानुन शासनको सम्बन्धमा तीनवटा नियम अगाडि सारेको त्यो कुराहरू तपाईँले अझ त्यो कानुनको शासनमा छुट्टै कुराहरू धेरै कुरा पढ्नु भएको हुनाले मैले त्यहाँ कुराहरू भनेन है। र नेपालको सन्दर्भमा चाहिँ के हो त विभिन्न धार्मिक पुराण मनुस्मृति हुँदै 1437मा चाहिँ के 37मा चाहिँ जयस्थिति मल्लले मानव न्यायशास्त्रको लागू गरे, जसलाई नेपालको पहिलो कानुनको अभ्यासको रूपमा समेत लिइन्छ यो मानव न्यायशास्त्र होइन। त्यस पछाडि अझ लिखित रूपमा जुन अर्को कानुन भनेको चाहिँ हाम्रो मुलुकी ऐन छ, जुन 1910मा जङ्गबहादुर राणाले निर्माण गरेको, उनी बेलायत गएर आएपछि चाहिँ नेपालमा पनि मुलुकी ऐन चाहिँ जारी गरेको थियो 1910मा। र पछि अब अहिले विभिन्न संविधान हुँदै अहिले नेपालमा 7वटा संविधान चाहिँ निर्माण भइसकेको छ। लागूको हिसाबले अहिले हामी छैटौँ संविधान र निर्माणको हिसाबले जारी भएको हिसाबले सातौँ संविधान अहिले हाल कार्यान्वयनमा रहेको छ भन्ने कुरा अलिकति थोरै कानुनको विश्वको इतिहास हुँदै विश्वको हुँदै नेपालको सन्दर्भमा मैले यसरी जोडेँ। तपाईँलाई यो जस्ट इन्फर्मेसन गराउन मात्रै गरेँ, यो हाम्रो टपिकमा ठ्याक्कै पढ्नुपर्ने विषय होइन है। अब कानुनको अर्थ र परिभाषा यहाँ अलिकति थोरै भनेको छु। कानुन चाहिँ समाज निर्माणको आधार हो होइन, समाज निर्माणको आधार कानुन हो। यो सामान्य अर्थमा नियमहरूको सङ्गालो हुने कानुन हो। मैले अघि पनि भने सामान्य अर्थमा नियमहरूको सङ्गालो कानुन हो। मानवीय र सामाजिक व्यवहारको मार्गदर्शक हो कानुन। यो राज्य र समाज सञ्चालनको आधार हो। राज्य र नागरिक दुवैलाई के गर्ने के नगर्ने भन्ने सवालमा दिशानिर्देशन गर्ने विधिवत मार्गदर्शन नै के हो त कानुन हो, जसले राज्य र नागरिक दुवैलाई के गर्ने के नगर्ने भनेर चाहिँ के त त्यो सवालमा चाहिँ मार्गदर्शन गर्छ। त्यो मार्गदर्शन गर्ने विधिवत मार्गदर्शन नै के हो त कानुन हो भनेर भन्न सक्छौँ, जुन चाहिँ राज्य र समाज सञ्चालनको आधार हो। कानुन त्यस्तो बाध्यकारी शक्ति ज्ञान जसको यहाँ ज्ञानको भएछ है, शक्ति हो जसको अवज्ञा चाहिँ दण्डनीय हुन्छ, यो क्षम्य हुँदैन भनेको। अन्त कानुन भनेको मैले यो जाने थिएन, थाहा थिएन भनेर भन्न पाइँदैन, त्यो चाहिँ सबैले जान्नुपर्छ। त्यसको अवज्ञा चाहिँ के त जसले कानुन पालन गर्दा उसलाई चाहिँ दण्ड सजाय हुन्छ, क्षम्य हुँदैन भन्ने कुराहरू भए। अब भलै कति कुरा व्यवहारमा अरू व्यावहारिक समस्याहरू छ, कानुनको अवज्ञा गर्नेलाई पनि दण्ड नभएको कुराहरू त्यो आफूमा समस्याको रूपमा त्यो छ होइन। तर यद्यपि सिद्धान्त त के हो भन्दा कानुन एउटा बाध्यकारी शक्ति हो, यसको अवज्ञा जसले गर्छ त्यसलाई दण्ड हुन्छ र यो चाहिँ क्षम्य हुँदैन भन्ने कुराहरू छ। यो आफैमा साध्य होइन, यो समाजको नियमन, व्यवस्थापन, परिवर्तन र विकासको एक साधन हो कानुन भनेर हामी बुझ्न सक्छौँ। मैले थोरै तपाईँलाई कानुनको बारेमा यहाँ जोड्न खोजेको मात्रै हो है। अब कानुनको उद्देश्य के छ, कानुन किन निर्माण गरिन्छ त भन्दाखेरि यो उद्देश्य, महत्त्व, यसको आवश्यकता किन आवश्यक छ त भन्दाखेरि समाजमा न्याय समानता कायम गर्नको लागि कानुन आवश्यक पर्छ, जनताको अधिकारहरूको रक्षा गर्न आवश्यक छ, जस्तो अब जनताको लाइफ, लिबर्टी, प्रोपर्टीहरूको संरक्षण गर्नका निमित्त, जस्तो अस्ति जेनजी आन्दोलनको अवस्थामा हेरौँ न तपाईँहरू, जस्तो कानुन त थियो तर त्यो कानुनको कार्यान्वयन त्यो सही नहुँदाखेरि कस्तो अवस्था, हामी आफ्नो जनतालाई पनि कति गाह्रो थियो होइन। अब के हुन्छ, अब जस्तो अब त्यति बेला नेता लगायत अरूहरूको घर निजी सम्पत्तिहरू पनि तोडफोड भइरहेको थियो, त्यति बेलामा अब हामीलाई पनि कस्तो हुन्छ भने एकदमै जसरी मलाई त्यति बेला यस्तो फिल भएको थियो कि हामीले कानुन भनेको यस्तो हो, कानुन बिना यस्तो हुन्छ भनेर जुन पढिराखेको थियो त्यो अस्ति चाहिँ मलाई फिल भयो, ओहो साँच्चै कानुन नहुँदो हो भने त कति भयावह अवस्था हुन्छ कि कसैलाई कसैको नियन्त्रण हुँदैन, त्यहाँ कति सुरक्षा हुँदैन। साँच्चैको जनताको लाइफ, लिबर्टी, प्रोपर्टी संरक्षण गर्ने भनेकै कानुन हो, कानुन अनुसार भएन भने त्यहाँ त केही पनि हुँदैन, कति असुरक्षित हुँदो रहेछ भन्ने कुरा अस्ति त्यो जुन जेनजी आन्दोलन बेलामा निजी सम्पत्तिहरू पनि तोडफोड हुँदै जाँदाखेरिको त्यो दुई दिनको अवस्थामा चाहिँ साँच्चै त्यो अझ दोस्रो दिन भनौँ न होइन, त्यो यस्तो फिल भएको थियो कि मलाई। हामीले जुन अब सिद्धान्तको रूपमा हामीले पढ्दाखेरि अरू बेलामा पढ्यौँ, कानुन भनेको यस्तो हो, कानुनको महत्त्व यस्तो हुन्छ भनेर पढ्यौँ, साँच्चै ओहो यति महत्त्व रहेछ भन्ने कुरा चाहिँ अस्ति जेनजी आन्दोलनको बेलामा फिल भएको थियो कि मलाई। कि अब त्यति बेला चाहिँ हामी कानुनको त्यो अवज्ञा हुँदाखेरि उनीहरूले कसैलाई केहीको मतलब नहुँदाखेरि अब के अरे सुरक्षा निकाय त्यस्तै हात छोडिसकेको अवस्था, उनीहरू पनि हात बाँधिसकेको अवस्था थियो होइन। त्यति बेला निजी सम्पत्तिहरू धेरै तोडफोड भए, अब सार्वजनिक सम्पत्ति त्यस्तै भए होइन। साँच्चैकै जनताको लाइफ लिबर्टी र अनि त्यसपछि उसको अधिकारको संरक्षण गर्ने भनेको चाहिँ कानुनै हो भन्ने टाइपको चाहिँ त्यतिखेर फिल भएको थियो। यहाँहरूलाई पनि पक्कै त्यो भयो होला भन्ने मलाई लाग्छ। र हामीले यो कानुनको उद्देश्य महत्त्व पढ्दै गर्दाखेरि साँच्चै जनताको अधिकारको रक्षा गर्ने यसको उद्देश्य हो। समाज राज्य समाज सञ्चालन गर्ने यसले आधार प्रदान गर्छ। पीडितलाई न्याय र पीडितलाई सजाय दिनु यसको उद्देश्य हो। समाज र राष्ट्रमा असल शासन र सुशासन प्रवर्धन गर्नु यसको उद्देश्य हो। मानवीय व्यवहारलाई निर्देशन नियन्त्रण गर्नु, आम नागरिकका अधिकार र कर्तव्य बोध गराउनु, दण्ड सजायको व्यवस्था गर्नु, मौलिक अधिकार र मानव अधिकारको संरक्षण गर्नु, दण्डहीनताको अन्त्य र कानुनको शासनको मूर्तता प्रदान गर्नु चाहिँ के हो त कानुनको महत्त्व भने हामी जति धेरै पनि बनाउन सक्छौँ। मैले यी पोइन्टहरू राखेँ, अरू धेरै कुराहरू छ। अब राज्य के अरे सरकारलाई निरङ्कुश हुन नदिने, उसलाई जनताप्रति उत्तरदायी बनाउन, अझ जनताहरूलाई पनि आफ्नो अधिकार बोध गराउन कुराहरू भने धेरै कुराहरू छ। यो कानुनको महत्त्व मैले यी कुराहरू मात्रै राखेँ, तपाईँले सरस्वती पढ्नुहोस् जान्नुहोस् भन्ने हिसाबले मात्रै राखेँ। अब।